आज चाहिँ हाम्रो खतरा हुनेवाला छ, खतरा।
यहाँनिर चाहिँ अब अहिले भेटेको सबभन्दा बोस रहेछ यार, डन बनेर थियो। Ready 1 2 3 go. Finally भेट्यो। कस्तो गोरो खालको गङ्गटा भेट्यो यार।
भेटेर कस्तो खालको लाइन लाइन काले।
ओट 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 ओट, Line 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 line. अब हेर्न टोक्नु खोजिरहेको है, टोक्नु खोजिरहेको
साथीहरू नमस्ते, welcome back to my YouTube channel Jyoti Karki अफिसियलमा फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर। हजुरहरू मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै र आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ भिडियो सुरु गर्न गइरहेको छु। आज चाहिँ हाम्रो भ्लग के रहेको छ भने साथीहरू, आज चाहिँ एकदम माछा गौँडा खानु मन लागेको छ सबैजनालाई, सहपरिवारलाई। अनि त्यही भएर सबैजना जानलाई रेडी छु, रेडी हुँदैछ होइन? हो कि भन्दा छोरी यहाँ आउनु त।
हो।
मेरो छोरी पनि टक्क लाएर यसरी रेडी भइसक्यो, मम्मी पनि यसो रेडी भइसक्यो होइन, बाबा ऊ रेडी हुँदैछ, छोरो त रेडी भइसक्यो। हाम्रो चाहिँ सहपरिवार सबैजना जाँदैछु गङ्गटा र माछा मार्न। यस्तो पसिनाले गर्मी भइसक्यो, अब चाहिँ टक्क लाएर जाँदैछु साथीहरू।
यार। बाल्टी बोक्छ एउटा बाल्टी।
अब
फाइनल्ली घोरल्याङ बोकेर खोल्चातिर गर्मी कटाउनको लागि हिँडिसकेको छौँ। एकदमै गर्मी छ अहिले, मौसम चाहिँ असाध्यै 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 गर्मी भएको कारणले गर्दाखेरि अहिले चाहिँ करिब करिब 40 देखि 42 43 डिग्री सेल्सियस तापक्रम चाहिँ हाम्रो अहिले वेदरको छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यहाँनिर सब परिवार चाहिँ गर्मी कटाउनको लागि चाहिँ
म चाहिँ यहाँ छाता ओढी ओढी, म चाहिँ यहाँ छाता ओढी ओढी साथीहरू होइन,
खोल्चातिर जाँदैछौँ। हामी चाहिँ यहीँ छाता ओढी ओढी काली होला भनेर हो कि क्या हो।
होइन,
ल ल हजुर,
मान्छे म काली नै छु नि बुढा, बोल्न देऊ मलाई, म मान्छे कालो नै छु होइन। ओइ यहाँ हेर है।
ल हामी चाहिँ फाइनली जाँदैछौँ। छोरो एकछिन पख्नु त पख्नु, रोडमा गाडी आउँछ, एकछिन पख्नुहोस्। अब हामी चाहिँ गङ्गटा मार्न जाँदैछौँ। अब खोल्चामा खासै गङ्गटा धेरै त भेट्ला नभेट्ला, माछा भेट्ला नभेट्ला, जे जति भेटे पनि एउटा गर्मी कटाउने बाटो मात्रै हो। हामी चाहिँ अब जाँदैछौँ। के कति भेट्छ तपाईँहरूले पनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। हामी जाँदैछौँ है त, जाँदैछौँ जाँदैछौँ। यतापट्टि मेरो छोरी र श्रीमतीज्यू आउँदै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ मेरो पुन्तुरे र म अगाडि अगाडि जाँदैछौँ। मेरो पुन्तुरे पनि यहाँ घोरल्याङ बोकेर देखाइदिउँ त घोरल्याङ। हेलो गाइज भनिदिनुहोस्।
Hello guys, bye bye.
ऋतु छोरी कस्तो लागिरहेछ हो?
राम्रो।
ल छोरीलाई राम्रो लागिरहेछ अरे। हेलो श्रीमतीज्यू कस्तो लागिरहेछ?
हेलो, राम्रो लागिरहेको
अस्ति माछा मारे नै।
बुढी कस्तो लागिरहेछ त?
हजुर, हाय एकदम इन्जोय, एकदम मजा लागिरहेको छ आज चाहिँ।
त्यो छाता चाहिँ कुन जमानाको हो?
यो मेरो बाजेको पालाको साथीहरू, मेरो छाताले 7 वर्ष भइसक्यो, 7 वर्ष
बाजेको पालाको। 7 वर्ष भइसक्यो है। जो तिमीसँग चाहिँ सामानहरू टिक्ने रहेछ कि छाता 7 वर्ष टिक्यो,
हो। म ट्याक्क ट्याक्क चाहिने बेला मात्रै खोल्छु अनि टक्क लाएर फेरि दराजमै च्याप्पा पारेर राख्छु नि त।
म कति वर्ष टिक्यो त?
तपाईँ त मेरो जिन्दगीभरको लागि टिक्नुपर्छ बुढा।
कति वर्ष टिक्यो अहिलेसम्म?
अहिलेसम्म 14 वर्ष भयो, अब जिन्दगीभरको लागि नै हुनुपर्छ बुढा।
अँ ओके, सधैँ टिक्नुपर्छ।
के हो बाबा, यस्तो के हो?
अनि अब चाहिँ आज चाहिँ हामी है अनि मिठो तरकारी खान पाउँछ भनेर म मजाले मुख मुख
झार झार।
मेरो छाता।
भइरह।
छोरीको छाता चाहिँ के हो यो?
अनि आज
के ओढ्या हो यस्तो?
छाता
तिमी पिरतीको छाता ओढाना। फाइनली हामी चाहिँ जङ्गल पुगिसकेको छौँ। जङ्गलमा यो एकदम मजाको सालघारीमा हामी चाहिँ ट्याक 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 लगाएर जाँदैछौँ। गर्मी धेरै छ है, पसिनाले अलग सलग भएर यहाँ हेर्नुहोस् लुगै भिजिरहेको अवस्था छ। जङ्गलमा चाहिँ जे होस् घरको भन्दा अलिकति शीतल भएको अनुभव मैले गरेको छु। अनि त्यसपछि हाम्रो अगाडि अगाडि हुनुहुन्छ यी श्रीमतीज्यू पनि आउनुभयो।
छाता बन्द गरी जङ्गल
अब जङ्गलमा के छाता उठाउनु, सुहाउँदा पनि पाउँदा।
शीतल पनि भइरहेको नि त बुढा। त्यो
अनि त्यसपछि
म चाहिँ मेरो बुढोको भेष लाएर आएको आज।
मेरो भेष सुट हान्दैछ मेरो बुढीले। ठिक छ, अब अरू ला भए त एक्सक्युज हुन्थेन, अब आफ्नै बुढी ला भएर हो, नत्र भए मैले जानेको थिएँ फेरि।
मलाई के गर्थ्यो
मैले जानेको थियो त्यो भेष लाउने हातै काटिदिन्थेँ अरूले ला भए त।
अब।
मेरो बुढी ला भएर बुढीलाई त अब यस्तो बुढाको भन्नु नै बुढीको हो, बुढीको भन्नु नै बुढाको हो।
ल साथीहरू, यता ल साथीहरू, फाइनली
त्यस कारणले गर्दाखेरि
हामी चाहिँ है जङ्गल छिरेर अब खोल्चा झर्न लाग्यो है।
झर्ला हो, ठिक छ त, झरौँ न।
अब हामी चाहिँ
छोरो एकछिन पख्नुहोस्, छोरा छोरो एकछिन पख्नुहोस् पख्नुहोस्, यहाँ झर्ने बाटो तपाईँहरूले चिने छैन। यहाँबाट जाने कि बाटैबाट जाउँ कि क्या हो?
होइन यताबाट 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 यताबाट
यहाँबाट गयो बाटै छ, यताबाट जाउँला, हाम्रो पुरानो चोर बाटो
चोरबाट चाहिँ भन्नु बुढा कस्तो के चोरेर खाइदिएछ हामीले भाइ?
होइन, सर्टकट बाटोलाई चोर बाटो भन्छ क्या।
हो ए म चोरबाट
अँ तिमी त्यसै त्यसै तिमी आवेशमा नआउनु यार।
मलाई चोर शब्द रिस उठिहाल्छ, आफू पनि चोरको काम गरेर।
चोर शब्द नराम्रो शब्द त हो नि। यता अलि तबाट हो कि यता?
यहाँ अलिक घाम छ क्या बुढो खोल्छ यहाँ।
यहाँ यतैबाट जस्तो लागेको थियो। फाइनल्ली हामी झर्ने ठाउँ हो यहीँबाट होला। ल म अघि अगाडि हिँड्छु, तपाईँहरू पछि पछि आउनु ल। बिस्तारै फेरि गुल्टेर केताल मुनि पुग्ला। बिस्तारै बिस्तारै। हामी चाहिँ जान लागेको ठाउँ चाहिँ यो मुनि खोल्सामा हो है। यहाँ चाहिँ पानी अलिक सानो छ अनि गङ्गटाहरू भेट्छ। माछा त के भेट्ला र जहाँ पानी सुक्यो खोल्सामा। हामी चाहिँ आज गङ्गाटो खानलाई हिँडेको हो फाइनल।
लड्छ क्या ल। अब त्यहाँ माथि
यो बाटोबाट चाहिँ खासै मान्छे हिँड्ने गरेर हिँड्छ पहिला पहिला। उइ बचाऊ कमिला हो,
बालबच्चा कसरी आएर
हेर्नु न हेर्नु ल। ल हिँड्नु छोरी, यहाँबाट अगाडि अगाडि हिँड्नु ल। यता यता यस। ओ कालु कालु गोल्ट्याङ यता छिटो। किन
किन के
फाइनली यहाँ हामी चाहिँ अहिले गङ्गटा खोज्न थालिसकेका छौँ। यहाँनिर चाहिँ अहिले गङ्गटा खोज्नको लागि मेरो श्रीमतीज्यू चाहिँ यहाँनिर ढुङ्गा पल्टाउँदै हुनुहुन्छ। त्यसै गरी छोरी चाहिँ यहाँनिर हेर्दैछ। गङ्गटा पायो कि पाएन बुढी? खोइ वेयर। ओहो फाइनल उद्घाटनमा देखाइदिनु त उद्घाटन।
फाइनली साथीहरू भेटिसकेको छ गहटा, स्मल गहटा।
ओ यत्रो स्मल गङ्गटा, गुड। ल ल ल ल Okay okay okay.
बेलुका छाक पुऱ्याउनु पर्छ है बुढा, छिटो खोज्नु पर्छ पनि। खै यहाँ पनि भेट्यो, यहाँ नि भेट्यो।
यहाँ पनि गङ्गटा भेटेको छ भन्ने कुरा आएको छ। गङ्गटा भेटेको छ।
कहाँ गयो के?
कहाँनिर खै, कहाँनिर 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 हरायो क्या हो? खै है कति च्याम्पियन हो मेरो बुढी त गङ्गटा समाउने यार।
मेरो खानदानी हो नि यो, खानदानी हो यो, खानदानी कला हो साथीहरू।
खानदानी खानदानी कला हो। ए ल ठिक छ ठिक छ ल
गहना खाने हो म ठाउँ होला।
ल। उता पुन्टे पनि त्यतातिर। कति गङ्गटा भेट्यो अहिलेसम्म?
यहाँ पनि छ क्या,
खै ओएमजी कस्तो कस्तो ठाउँमा खोज्न सकेको हो मेरो श्रीमतीज्यू, डर लाग्दैन भने?
के गर्दा
आपुइ फाइनल यत्रो धेरै गङ्गटा भेटिसकेको छ हामीले चाहिँ।
ए यता खोज्ने ठाउँमा पल्टाउनु न।
यहाँनिर यत्रो खोजिरह भेटिसकेको छ। मेरो श्रीमतीज्यू चाहिँ अलिकति एङ्ग्री बर्ड भइरहेको छ, नरिसाउनु न। ठ्याक्कै यता खिच्ने बेला भेट्यो त के गर्नु त। ल यहाँनिर पनि पल्टाउँदै हुनुहुन्छ, सायद भेट्न सक्छ यहाँ पनि। ओह ओह सुरुङ सुरुङ बनाएर जाँदो रहेछ गङ्गटाले त। ओ my God. ल यतापट्टि साइडमा पल्टिँदैछ।
माथि
ल अलि माथि माथि जान्छौँ। यति भेटिसकेको है हामीले चाहिँ गङ्गटा। जे होस् अचार खानलाई चटनी खानलाई चाहिँ चटनीसँग ढेँडो मस्तले जान्छ। ल यतातिर पल्टाउँदै हुनुहुन्छ है अर्को ठाउँमा चाहिँ। है त्यत्रो ढुङ्गा पल्टाउन सक्छ?
आइज बुढा बल गर्दा आइज।
म नि आउनुपर्छ। वेट, ए बुढी एक्लैले धानिसक्यो त्यत्रो। आपुइ कत्रो माउ गङ्गटा भेट्यो यार। वाह त्यो एउटा मात्रै होला बुढी। ल मेरो बुढीले त्यत्रो ढुङ्गा पल्टाएर पनि गङ्गटा पनि भेटिसकेको छ फाइनली। सायद त्यहाँ पनि हुनसक्छ है अर्को नि। धेरै दुःख भयो है बुढी गङ्गटा खोज्नलाई। वाह अर्को पनि भेट्न सक्छ यहाँनिर।
धमिलो बनाएर गयो यार बुढा यतापट्टि,
माछा होला यार। हो माछा भेटे पनि हुन्छ।
यतापट्टि जानु,
माछा भ्याकुता त हुँदैन नि। उख त्यहाँ अर्को पनि भेटिसक्यो फाइनली, अर्को पनि। ल यहाँ हाल यहाँ हाल हाल हाल।
यता आउनु
ल म माथि आउँछु है। फाइनली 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 लास्टै गङ्गटा भेटिरहेको छ यहाँनिर। मेलै लाएर खोज्दैछिन् मेरो बुढीले। ल त्यहाँ पनि पक्कै भेट्छ होला। भेटेन? ठिक छ। अब यतापट्टि आऊ, यतापट्टि।
साँच्ची
ए खोप्टा मात्रै? त्यो बुढो भएर मरिसकेको गङ्गटाको हो त्यो, छोडिदियो।
हो। यसमा हेर्छु नि,
हो हुनसक्छ, भाग्यो। ओहो कहाँ भाग्न पाउँछ मेरो बुढीको जङ्गलबाट। भेटिसकेको छ फाइनली। भाग्न पाउँदैन नि, कहाँ भाग्न पाउँछ।
यता भेट्यो। यता चाहिँ यहाँ पनि खतरा गौडा भेट्नु, गौडा जस्तो लाग्यो मलाई त यतिर।
ल कहाँनिर हो? त्यता होइन यता त्यता सर्प हुनसक्छ। सो तिमीहरू जहाँ के धमिलो नबनाउनु पानी यता।
अहिले
तिमीहरू मुनि मुनि बस र मुनि मुनि बस।
यिनीहरूले डिस्टर्ब गर्यो।
फाइनल्ली छोराछोरी चाहिँ माथि गर्मी भएर पानी खेल्दै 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 जानुभएको छ। यो चाहिँ हाम्रो जङ्गल हो। जङ्गलभित्र भएको एउटा कहिले नसुक्ने सानो खोल्सा छ। अनि यो खोल्सीमा चाहिँ कालो गङ्गटा चाहिँ प्रशस्त पाइन्छ कि, सेतो पनि पाउँछ पाउन चाहिँ, तर यो छुट्टै खालको कालो के मिठो हुने खालको कालो हो।
कालो मात्रै होइन बुढा, दबाई हुन्छ यता
कालो गङ्गटा औषधि हुन्छ भन्ने कुरा पनि छ होइन।
गौडा मात्रै पाउँछ भनेर भने क्या।
ल अब सेतो गङ्गटा पाउने खोल्सा नि छ फेरि उतापट्टि। यत्रो बच्चा भयो नि भेट्यो। ल गुड।
तपाईँ चाहिँ नखोल्ने।
यहाँनिर चाहिँ फाइनल्ली एउटा गङ्गटा बसिरहेको छ, गङ्गटा बसिरहेको छ। मेरो श्रीमतीज्यूले चाहिँ कोट्याइ कोट्याइ, ओ यार बिग धेरै ठुलो यार। ओ my God, गङ्गटा त ओहो ल डेन्जर माथि खतरा।
ल साथीहरू, आज चाहिँ हाम्रो खतरा हुनेवाला छ, खतरा।
यहाँनिर चाहिँ अब
हिजो अस्ति च्याउ नभेटे पनि होइन, गङ्गटा चाहिँ खतरा भेटिसकेको छ हामीले। आज चाहिँ हाम्रो तरकारी मिठो हुनेवाला छ।
ल वाह ल अहिले भेटेको सबभन्दा बोस रहेछ यार। डन बनेर त्यहाँ हेर्न कस्तो हान्न खोजिरहेको अरूलाई। राइट,
यहीँ हुनसक्छ,
यहाँ नि हुनसक्छ, एकै ठाउँमा दुइटा त कसरी बस्यो होला, सक्दैन, इम्पोसिबल।
त्यो अर्को दुलो हो नि त।
गङ्गटा चाहिँ यहाँ मान्छे मार्न नआएर रहेछ कि अहिले बढाएर रहेछ सन्तान।
सन्तान होइन, अब खोला भलाउँछ,
अब भेट्दैन है।
आउँछ अनि भोलि पर्सि बर्खा फेरि माथि जान्छ। खोला यहाँ हुन्छ।
यो त छैन होला, यसमा नखोज्ने, यत्रो ढुङ्गा त नपल्ट हो। ए यो मुनि चाहिँ छ क्या हो?
यो मै के भयो बुढो?
हो छ यहाँ
गङ्गटा कि के साङ्ला रहेछ कि वन साङ्ला छैन रहेछ यार, यहाँ दुःख मात्र भयो। छ त। मम्मी छोड छोड छोड, ओ कस्तो बडो ओ यता पुग्यो
के ठुलो छ? काली छ। कति फास्ट भागेको त्यो।
बुढा। छोरी छोरी छ बाबा, छोरी यो गर्न त गर्ने बाबाले पल्टाउँछ कि।
आइज छोरा यहाँ आइज, आइज छोरी आइज न, यहाँ आइज। छोरी त्यो त म पल्टाउँछु।
अरे बाबा र मम्मी चाहिँ गौँडा भएर उ गरेर भन्छ र यत्रो छ क्या, यत्रो छिटो त्यहाँ भाग्यो क्या।
मेरो मम्मीहरू चाहिँ यत्रो गङ्गटा रे।
गौँडा भएको भनेर मम्मीले यो मात्रै पल्टाउनु एकपल्ट, यो मात्रै पल्टाउनु।
यो पल्टाइदिउँ, कता पल्टाइदिउँ?
अँ छत्तै तिमीपट्टि पल्टाउनु
यता पल्टाइदिउँ। Ready 1 2 3 go. ए finally भेट्यो। कस्तो गोरो खालको गङ्गटा भेट्यो यार। वेट, ढुङ्गा पल्टा खेर गएन हौ, खेर गएन हौ।
भाग्या के।
वेट my God,
ल फेरि नै भेटिसकेको छ है बाबा र मम्मीको कमाल होइन छोरी।
हो सायद यहाँ नि हुनसक्छ है।
खै बाल्टिन त बाबा छैन, त्यहीबाट भाग्या हो।
ए मरेको मात्रै रहेछ यहाँ त, बुढा र बुढी रहेछ कि।
ए कुचेकोबाट ल
ल ल हाल यहाँ। वेट, ल पर्दैन पानी हाल।
पानी नि हालिदिन्न।
पर्दैन यो पल्टाबाट बाबा, यो पनि यसमै छ।
ल ल म पल्टाउँछु, जुर्कै उचाल्छु ल, हेर ल।
ऊ के त्यो?
ल ल ल ल ल ल ल ल उइ छैन।
खै छैन क्या, हुन्छ क्या गङ्गटा जाली हुन्छ नि। ऊ
छ छ छ छ छ छ छ छ छ भाग्यो क्या? छ भेट्यो।
भेट्यो गौँडा चाहिँ के हो, ढुङ्गा पल्टाएको पछि भेटिरह यार। छोरी चाहिँ के चाहिँ देखायो होला चाहिँ गौँडा हेरेर चाहिँ क्या।
यहाँ छ गङ्गटा पनि हुनसक्छ, त्यहाँ हुनसक्छ है, ठुलो ठुलो गङ्गटा हुनसक्छ है। छैन रहेछ।
ओ त्यो लत्तै भेट्यो। ऊ कस्तो खालको गौँडा line line काले
Wait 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 wait, line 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 line. अब हेर्न टोक्नु खोजिरह है, अबै टोक्नु खोजिरह यार। टोक्ला बुढी टोक्ला, आउला छिन।
यस्तरी समाउँछ।
वेट, सक्ने हो मेरो बुढीले, सक्ने हो, म त डर लाग्छ यार।
मेरो खानदानी हो यो, खानदानी। तिमी त अनि भाग्यमानी सानो न, जे पनि काम जे गर्नु नि जान्ने बुढी।
खतरा नगरेर मात्रै हो।
मैले घर त छाइदिन्छु साथीहरू।
सिपले भरिपूर्ण मेरो त्यो ढुङ्गा मुनि होला हेर त, त्यो मुनि हो, त्यो मुनि चाहिँ छ कि।
आइडिया पारेको
ल यहाँ फाइनल्ली एउटा डेन्जर ठुलो ठुलोभन्दा ठुलो गङ्गटा भेटेको छ यहाँनिर चाहिँ। अहिले छोरीको हात टोक्छ है, टोक्छ टोक्छ यहाँ हेर्नु। ओ my God, sum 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 sum. Finally यहाँनिर ठुलोभन्दा ठुलो गङ्गटा भेटिसकेको छ। ओ my God, weight
जहिले मैले हँसाउनु पर्ने ठुलो गङ्गडा नि क्याहरू छेरपडेहरू।
हो नि यार, खतरा यार। हामीलाई डर लाग्छ यार, के गर्नु यस्तो छ यार।
मेरो बाबाले नि रोज भेट्दाखेरि गङ्गडा
तर मैले भेटेको थियो सामान चाहिँ बुढीलाई सामान दिएको कि मैले। वेट,
खेरुवा कि बुढा गङ्गडाले डर लाग्छ हो।
के गर्नु त नि, त्यो कैँची जस्तो हुन्छ, स्वाट्ट काटेर आउँला प्ल्याट्ट छिनाइदियो भने त फेरि मेरो त म त डुँडे पो हुन्छ त। फेरि मेरो बुढा डुँडे छ, त्यहाँ छ गङ्गटा
हो के भयो त मेरो बुढे डुडा भयो भने,
है, होइन रहेछ। डुँडे बुढा छ भनेर फेरि अन्तै पहिलो गयो भने म त टुवा हुन्छ त।
मेरो बुढाको हात डुड्यो भने के दुई मुटु एक मुटु एक नङ एक रथको दुई पाङ्रा भने जस्तै तपाईँको हात डुड्यो भए पनि मेरो हात छ नि त बुढा, मेरो हात डुड्यो भयो भने तपाईँको हात छ, तपाईँको हात डुड्यो भयो नि मेरो हात छ।
डुँडे भयो नि, सही हो। मेरो बुढीको यस्तो धेरै माया छ।
त्यो मेरो बुढा उयो
ओ my God, यहाँनिर रहेछ।
त्यो मेरो बुढा डुडे भयो, अशक्त भयो भनेर चाहिँ म त्यस्तो जाने खालको मान्छे चाहिँ परेन नि बुढा।
छ्या छोरो मोबाइल भिज्छ कि? सही हो, यो त मैले पल्टाइसकेँ अहिले भर्खर।
उद्यो ऊ कत्रो
यो चाहिँ पल्टाउनु बाँकी होला।
तपाईँलाई के मेरो विश्वास लाग्दैन र बुढो?
उद्यो उद्यो ढुङ्गा मुनि उद्यो उद्यो उता बस्यो
लाग्छ लाग्छ।
कहाँ हावा हुरी
त्यो लामो
हाउरी पानीपुरी हो। ओहो के भेट्यो छोरी?
माछा कुराउँदैन कुराउँदैन बाबा।
खै कत्रो? छ्या भुसुना जत्रो माछा भेटेर यो छोडिदियो, पाप लाग्छ, यत्रो माछा मार्नु हुँदैन। पानीमा छोडिदियो त ल, छोडिदियो, त्यहीँ छोडिदियो, बगिरा पानीमा छोडिदियो त, छोडिदियो छोडिदियो नि छोडिदियो हो।
ओहो त्यहाँनिर आइदिन भाइ।
ओ गर्छ ए भाइ भाइ यहाँ देख्यो, यहाँ दुई तिनवटा होला अब। ल ल ल ल हेर हेर भेट्यो।
के हो
मेरो बुढीको चङ्गुलमा परेपछि कहाँबाट भाग्न सक्छ गङ्गटा? यसले त काट्दो रहेछ।
यहाँ अर्को नहुनु काट्छ बुढो त्यसले।
डुब्रो। नेक्स्ट मिसनमा जाँदैछ मेरो श्रीमतीजी। अब हामी चाहिँ एकदमै लोकल स्टाइलमा
खोइ मेरो माछा। बाबा बाबा मैले माछा छोड्छु नि
के
यतापट्टि आइज तँ।
माछा।
सामान नसके भन न, के छोड्यो भने नाटक नौटङ्की बाजी। यहाँ पनि बुढी, यहाँ यो गोर्ल्याङ हटाउँदा छोराछोरीहरू
होइन पाउन गौडा पाउने ठाउँमा छ नि। ऊ यता खोजौँ बुढो, यता ऋतु पनि आइज क्या।
यहाँ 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 आउनु, यहाँ हेर न, यहाँ कति कति धेरै उछ क्या यहाँनिर। यहाँ चाहिँ होला गाउँको यो छ यहाँ चाहिँ।
देखाएको धेरै म चाहिँ
यहाँ हेर यहाँ हेर यहाँ हेर। तैँले त फेरि त्यस्तो गरेर भराउँछ कि छोरी तिमीले। स्पाइडर टोक्छ, स्पाइडर टोक्छ, स्पाइडर म्यान।
छियो लैजानु त यसले काट्छ।
त्यो यार म जहिले पनि फ्लप खाने क्या हो, गङ्गटै भेट्दैन त यार। छोरी यहाँ खोज्छ, यहाँ दुलो बनाए, यहाँ दुलोमा होला हेर, यहाँ दुलोमा हेर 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 छ त।
अयो
त्यसले
टाङमा टाँसेर गयो छोरी हेर नि त्यहाँ निकाल्नु नि बिस्तारै।
यो त हातै आएर जस्तो है, काट्छ यसले त।
ओ घोर्ल्याङ उहाँ पर ऋतु घोर्ल्याङ
घरलाई घर आउँछ छोरी।
त्यहाँ छ
नगर्न माछा मारिसकेको क्या मैले।
ओहो लाग लाग।
त्यहाँ पार्नु न। त्यो कि तिम्रो छोरा अब गौडा पाउनु सक्दैन नि।
मैले भेटेँ पनि के गर्नु, सामान नसक्दो रहेछ यार। अर्को पनि छ क्या है,
तैँले बोक्नुपर्छ मैले भाइ बोक्ने रे मम्मी।
घोर्ल्याङ ल बोक बोक काले एउटा ल
एकजना दुलो छ यहाँ, दुलो छ यहाँ, दुलो दुलो रहेछ यार। यहाँ दुलो भएपछि हुन्छ क्या गाउँबाट, 100मा 100 चाहिँ हुन्छ दुलो भयो भने चाहिँ। दुलो छ कि
यहाँ पनि 100%
त्यो भित्र चाहिँ 100% छ एउटा।
कुन भित्र? ग्यारेन्टी हो छोरी, कस्तो डेन्जर ग्यारेन्टी हो त। आया मेरो छोरीको
नपर भनेको यो
छ क्या है।
भाग्न पछि गर यहाँ 100% चाहिँ यसमा हुँदा कि 100।
भिडियो एकपट्टि राख, एकपट्टि के गर्यो।
भाइ कस्तो
यहाँनिर गङ्गठा खोज्ने क्रममा चाहिँ यहाँ श्रीमतीज्यूले गङ्गठा एकदम मजाले खोजिरहनु भएको छ मेरो जुनेलीले। जुनेली कति भेटिरहेको छ गङ्गठा भनिदिनु त।
वाउ कत्रो दुलो छ बुढा।
दुलो छ? ल म हेर्छु है दुलोमा। ए
त्यस्तो नगर न काले, उता माथिबाट फर्केर बस,
काले के भयो?
हजुर पौडी पौडी खेल्दै
उहाँ माथिबाट फर्केर बस क्या।
छ्या त्यस्तो फोहोर पानीमा कानमा फोहोर पर्छ, माथिल्लोपट्टि फर्केर खेल। पौडी खेल्दा रमाइलो लागिरहेछ।
पछाडि भने लौ न बिहा पछाडि।
ओके म बोकिहाल्छु नि।
बाबा हेर्नु न
गर्मी मौसममा त म मजा आउँदो रहेछ छोरो है पौडी खेल्नलाई। ल सेक्सी सेक्सी राँगा गीत गाएर नाच्दा त पानीमा कस्तो हुँदो रहेछ उठेर। फेरि सुरुबाट, ल सुरुबाट भएन अलि।
रागा रागा भन्न दिदी
ल आइज ऋतु गाउन आइज त यहाँ।
रागा यो रागा
त्यसो गर न तेरो गेडा फुट्ला।
रागा
ऋतु ऋतु कस्तो लागिरहेछ तिमीलाई यहाँ गर्मी भएर बेला भन त?
घरमै होइन जङ्गलमै राम्रो।
राम्रो छ? चिसो भइरहेछ पानी?
ल उता कत्ले खोल्सामा गयो भए कत्रो कत्रो दुवा छ, अब भोलि पर्सि जाने ल त्यहाँ। ल पौडी खेल्ने कत्रो कत्रो स्विमिङ पुल छ के
के अरे कहाँ?
उता कत्ले खोल्सापट्टि।
ओ पाउडी बाबा हेर्नु न डुङ्गा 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 कता मेरो डुङ्गा उता गइरहेको छु।
कालेको चप्पल बगायो, चप्पल बगायो।
अबि मेरो डुङ्गा बाबा।
सबै सामान बोक्ने भरियामा परेको छु म चाहिँ। यहीँ घोरल्याङ बोक्दैछु। घोरल्याङमा चाहिँ विभिन्न किसिमको सामानहरू राखेको छ। त्यसपछि झोला बोक्दैछु। अनि यहाँनिर चाहिँ छोरो छोरी अनि त्यसपछि मेरो श्रीमतीज्यू ट्याक्क लाएर चाहिँ यहाँ गङ्गटा खोज्दै हुनुहुन्छ। म चाहिँ यहाँनिर बोक्दैछु सामानहरू। हाम्रो चाहिँ करिब करिब फाइनली गङ्गटा पनि हामीलाई पुग्ने जति भेटिसकेको छ। अब हामी चाहिँ यहाँ वाइफ खोज्दै हुनुहुन्छ यहाँनिर ट्याक्क लाएर।
अब त पुग्यो होला।
अब त पुग्यो होला जस्तो पनि लागिरहेछ। अनि त्यस कारणले गर्दा एकछिन खोज्छु 5 मिनट जति। अनि त्यसपछि हामी चाहिँ फाइनली यहीँबाट केलाएर लाने भन्ने भयो श्रीमतीज्यूले।
केलाएर लाने।
केलाएर लगेर ट्याक्क लाएर हाम्रो चाहिँ अब घरमा गएर ढेँडोको मुकबाङ आउँछ, त्यो चाहिँ पार्ट 2 भिडियोमा आउँछ होइन। यसको चाहिँ अहिले पार्ट 1मा चाहिँ गङ्गटा खोज्ने र केलाउनेसम्म मात्रै आउँछ। अनि त्यसपछि पार्ट 2मा चाहिँ हाम्रो चाहिँ ढेँडोसँग यो गङ्गटाको अचार बनाएर तरकारी बनाएर ट्याक्क ढेँडोसँग मुकबाङ गरेको पार्ट 2 कुर्नु होला गाइजहरू। बुढीले चाहिँ यहाँ ठुलो गङ्गटा भेटेको छ। ओ my God, finally कत्रो कत्रो केलो।
खोइ बाल्टी ल्याउ न।
बाल्टी माथि लिएर छोरी, बाल्टी लिएर आऊ त, बाल्टी उता राख सिधो। ओ my गड,
हुन्छ भेट्यो है।
ओ मम्मीले मम्मी च्याम्पाङ च्याम्पाङ मम्मी
मम्मीले जहिले भेट्छ कि, मम्मीले जहिले भेट्छ।
हेर्नु न पसिना कस्तो भयो।
च्याङपाङ है मम्मी बाबा मम्मी त च्याङपाङ है मम्मी बाबा बाबा मम्मी त च्याङमा है च्याङमा है
असाध्यै मेहनती, मेहनती, मेहनतको राजा हो तिमी, तिमी मेहनतको राजा हो। अँ
च्याङमाई
च्याङमाई मैच्याङ भन्न, मैच्याङ
मै च्याङ
कालेको मैच्याङको
म मैच्याङ होइन, थेबा हो, थेबा।
थेबान चाइमा च्याङ थेबा
थेबास्या, थेबास्या।
थेबा स्या हो म, थेबा स्या।
सानो थेबान सानो टुपिसी त
माइला स्या यता, माइला स्या उता थेबा स्या।
म कहाँ स्या?
म चाहिँ माइला स्या भने कि माइला स्या भनेको यता।
खतरा गाडी हेर्न।
हिले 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 मम्मी
खै खै खै।
कहाँ गयो? ओ ओ ओ
हो फाइनली हिले पनि समाइसकेको छ है मेरो बुढीले हिले।
हिले पाउने गौडा आयो बुढा।
ओ हिले माछा भेट्यो।
कहाँसम्म गयो?
ओ माछा मम्मी मम्मी त च्याङबाङ यार।
के भेट्यो है?
कोट गङ्गटा भेट्यो त्यहाँनिर।
के हो?
के हो?
आया घर जाने बेला आइसक्यो। गँटा गँडा चेपार लाग्यो एकजनाले। यहाँ पनि हो क्या। ल हेर, उता उता उयो पनि छ।
छ छ त्यहाँ छ।
उता ऋतु त्यो उता
सास फेर्छ है।
उफ त्यहाँ छ जस्तो होला सायद।
छ यहाँ
यहाँ पनि छ होला कि।
भाइ के हो बढी नाटक गरेर बसिरहेको नि।
उफ पाखा लागिरह्यो, पाखा लागिरह्यो।
आया मम्मी टोक्यो।
टोक्यो?
तँलाई त कहाँ छोड्छु रे मछरी मेरो ढडिया।
ढडिया ढडिया।
उयो कस्तो अहिले घाँटा हेर्न रिस उठ्यो।
छोरा यहाँ
उयो एउटाले रिस उठेर है।
घङ्गटा होइन क्या छोरा, गङ्गटा भन्न यार।
अँ भैया यो मुनि चाहिँ पक्का थियो। एउटा रिस उठे बाबा
छैन यहाँ दुलो छैन। छोरी यहाँ छ, यहाँ छ। छोरी त छोरी तेरो सामान हो, बाबा मैले गर्ने हो, बाबाले पठाउनु।
बाल्टिन हटा छोरी, बाल्टी
ए
हात चेप्छ त्यो माथिकोले।
घङ्गटा घङ्गटा
ओ नो भाग्यो।
भागिहाल्यो नि। ओ नो पटाउने मान्छे भएन नि। ओ नो गाह्रो ल बाबा चाहिँ।
खोज्छु।
आज चाङमा चाहिँ परेछ साथीहरू। ल अब चाहिँ फाइनली पुगिसक्यो होला। सबजना पठाइ
गङ्गटा चाहिँ फाइनली हामीले यति भेटिसकेको छौँ। अब मेरो श्रीमतीज्यू चाहिँ यहाँनिर हुनुहुन्छ। के गर्न लाग्नु भयो भनिदिनुहोस् त।
म अब गँडाले यहाँ सब सुगर गरेर लानु पर्यो।
केलाउने भनेपछि घर गएर एकै त मलाई त आउँदैन यस्तो त।
के तपाईँले के लाउनुहुन्छ घर गएर?
म त माछाको राजा हो, गङ्गटाको राजा तिमी हो कि। माछा मार्न चाहिँ म राजै हो फेरि। ल ल गर्नुहोस् गर्नुहोस्, ल केलाउनुहोस्।
एक्लै?
टाइम लाग्दैन। ए त्यो नखोजेर नबस न, खोजेपछि झन् भेट्छ, अब टाइम छैन।
होइन यहाँ छ जस्तो लाग्यो।
फाइनली यहाँ केलाउन सुरु भइसकेको छ। यहाँनिर चाहिँ गङ्गटा केलाएर मेरो श्रीमतीले यति बनाइसक्नु भएको छ। अनि त्यसपछि यहाँनिर गङ्गटा यहाँबाट निकाल्दै केलाउँदै हुनुहुन्छ। यसरी केलाउँदो रहेछ गङ्गटा चाहिँ। यहाँ हेर्नुहोस्, ट्याक्क लाएर यसरी छुट्याउने रहेछ होइन। ट्याक्क लाएर यसरी कि ट्याक्क मिलाएर होइन। बाहिर माथिको खोपटा यसको धोती हुन्छ, धोती फालिदिनु पर्दो रहेछ होइन।
कपडा त हाल्दैन।
खोपटा त खाँदैन होइन, यस्तो मात्रै हुन्छ।
म यहीँ टोक्यो भर्खर रगडाउने।
यहाँनिर यसरी चल्दैछ अझै पनि। यहाँ केलाउँदैछौँ हामी जङ्गलमै।
के गर्नु मान्छे भन्दा पापी हो है बुढा।
ल पापी त पापी त हो नि।
खानै पर्ने मार्नै पर्ने।
यो पारिस्थितिक प्रणाली भन्छ है यसलाई, कसैलाई नमारिकन कोही नमार्ने।
बाबा मम्मीले भेट्यो भने मम्मीले एक्लै खान्छ, बाबाले भेट्यो भने बाबाले एक्लै खान्छ।
के भन्छ फट्याङ्ग्रेहरू?
फाइनली मेरो जुनेलीले चाहिँ यहाँनिर ट्याक्क लाएर कति छिटो है यो गङ्गटा जम्मै केलाएर भ्याइसक्नु भएको छ। यहाँ चाहिँ गङ्गटा अनि हिले माछाहरू पनि छ यहाँनिर है, ट्याक्क लाएर केलाएर भ्याइसक्नु भएको छ। कति छिटो केलाएको त हो है बुढी है।
म जेमा पनि छिटै हो बुढा, तर खाना मात्रै ढिलो छ के कामहरू।
खाना चाहिँ ढिलो, के गर्ने त, अलिक छिटो छिटो खाने बानी गर्नु पर्यो।
खाना चाहिँ तपाईँ लास्ट छिटो, मलाई खाना एकदम बिस्तारै खाएको मनपर्छ कि चाँडो खानु सक्दैन।
ल ल ल, यो छिटो केलाएर ट्याक्क सफा गरेर हालिहाल त, अब जानु पऱ्यो।
ल अगाडि फाइनली साथीहरू, मैले चाहिँ यहाँ तरकारी आजको लागि तरकारी केलाएर भ्याइसक्यो। यति धेरै भइसक्यो, यति धेरै भयो होइन। अनि यो गङ्गडा खोज्न आएकै हामी धेर भएको छैन है बुढो, आधा घन्टा जति भयो कि, आधा घन्टामा यति धेरै भेट्यो साथीहरू।
भएन, हामी आधा घन्टा चाहिँ भयो।
हजुरहरू गङ्गडा खान मन लागेको छ, कसैलाई मन लागेको छ भने यो खोल्सामा आउनु होला, मलाई सम्पर्क गरेर आउनु होला, म ल्याइदिन्छु गङ्गडा पाउने ठाउँमा होइन। कसैलाई त कति मनपर्छ नि त हो क्या भन्नु न, मलाई त लास्ट मनपर्छ, तपाईँलाई कति मनपर्छ भनिदिनु त?
हो, मलाई पनि पहिला मन पर्थेन, अहिले चाहिँ बुढीको सङ्गत लागेर म पनि खान थालेको छु अलिअलि।
त्यही भएर अनि कति भेट्छ क्या साथीहरू गङ्गटा। अनि म कति खोज्न रहर लागिरहेको थियो, अनि बुढाले फेरि ढिला हुन्छ, अनि अर्को उता बजार पनि जानुपर्ने काम छ, अनि त्यही भएर म चाहिँ मन नलागी नलागी भयो भने अनि रेडी भएर केलाएर यहीँ रेडी पारेर अनि यति भयो।
नगर्न
अनि बाल्टीमा हाल्ने बुढो, अब चाहिँ यति यो अब रेडी, अब लगेर खाने मात्रै।
यति भइसकेको छ है गङ्गटा चाहिँ, ठिक्क एक पाउ जति छ, अचार खानलाई मजाले पुग्छ।
नगर भनेछ भाइले गरेछ है।
किन माथि? फाइनली साथीहरू, हाम्रो चाहिँ सबै गङ्गटा केलाएर नि भ्याइसक्यो। यति एक माना जति भेटे यो ठुलो बाल्टिन भएर अलिक थोरै देखा होइन, एक माना जति भेटे।
हो,
अनि हामीलाई चाहिँ इनफ पुग्छ, बढी पनि हुन्छ होइन।
हाम्रो परिवारलाई इनफ पुग्छ कि इनफ।
अब हामी चाहिँ के हो भने अब सबै भइसक्यो, अब घरतिर लाग्न पर्ने हुन्छ साथीहरू। भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट बक्समा प्रतिक्रिया दिनु होला र भिडियो स्किप नगरिकन हेरिदिनु होला।
र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला।
अनि
र यो चाहिँ हाम्रो यो अहिले मारेको गङ्गटा समाएको चाहिँ पार्ट 1 हो।
सब्सक्राइब गरेर
हाम्रो पार्ट 2 चाहिँ आउँछ अर्को नेक्स्ट भिडियोमा। भिडियोलाई हेर्दै गर्नुहोला, फलो गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। नयाँ
सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला र अन्तिममा बुढो like comment share subscribe गर्न नभुल्नु होला साथीहरू।
अन्तिम comment share and subscribe गर्न नभुल्नु होला भन्दै बाई बाई, आजलाई यति नै।
बाई।